कसैले एकजना मान्छे त्यो मान्छे खराब थियो भने म झुन्डेर मर्न तयार छु। गोली छ शरीरमा, प्रचण्डलाई बचाउन हिँडेको मान्छेको खुट्टा छैन। सरकारी सेनाबाट सुरक्षित थियो भने म आफ्नै माओवादीका सैनिकहरूबाट अथवा आफ्नै माओवादीका साथीहरूबाट चाहिँ असुरक्षित अनुभव गरेँ मैले। किनभने उनीहरूले अब मन नपरेको मान्छेहरू चाहिँ काहीँ यसो दोहोरो भिडन्तमा परियो भनौँ अथवा काहीँ जम्का भेट भयो भनेर पछाडिबाट गोली हानेको मारेको पनि अवस्थाहरू थिए।
तत्कालीन जनयुद्ध चल्दै गर्दाखेरि हात हतियार कसरी ल्याइन्थ्यो, कहाँबाट ल्याइन्थ्यो, के हुन्थ्यो त्यहाँ?
अब यो गोलीहरू प्रायःजसो नेपालमा खरिद हुन्थ्यो र नेपालकै सेनाहरूले व्यक्ति सम्पर्कबाट बेचेर उनीहरूले हामीलाई सप्लाई गरे अवस्था हुन्थ्यो। श्रीलङ्काबाट तामिलहरूबाट तामिल गुरिल्लाहरूलाई ल्याइन्थ्यो र उनीहरूले दिन्थे। र कतिपय आधुनिक हात हतियार चाहिँ ओसामा बिन लादेनको अल कायदा सङ्गठन मार्फत अनि उनीहरूले ल्याइदिन्थे अनि हामीले सप्लाई गरेर चलाइएको हो। ट्रेनर पनि श्रीलङ्काबाट, गोली हात हतियार पनि श्रीलङ्काबाट बढी सप्लाई हुन्थ्यो।
माओवादी सुरुवातको क्रममा होइन, पछिबाट प्रयोग भएको हो भनेर भन्छन्। वास्तवमा के हो यो? माओवादी सुरुबाटै प्रयोग भएको हो? त्यति बेलै बाबुराम प्रचण्ड, मोहन वैद्यहरूलाई थाहा थियो कि थिएन? के थियो यसको वास्तविकता? दरबार हत्याकाण्ड नेपालमा जसरी भयो त्यसका पछाडि विदेशीकै हात छ, यो माओवादीकै हात छ? युनाइटेड मिसनको त्यो खालको भित्री रणनीति थियो, त्यति बेलैबाट उनीहरूले सुरु गरेका थिए।
थियो। त्यो मिसनरिजहरू जो छ, युनाइटेड नेसन मात्रै नभएर युनाइटेड नेसन भयो, युनाइटेड मिसन भयो, युएनडिपी भयो, थुप्रै छन् यहाँ नेपालमा यस्ता आइएनजिओहरू, लेप्रोसी मिसन भयो, आइएनएफ भयो, इन्टरनेसनल फेलोसिप भन्ने छ होइन। यी थुप्रै आइएनजिओहरूले चाहिँ यो रणनीति सुरुदेखि गरेका रहेछन्। उसले बिहान बेलुका भात खान पाएको छैन, यिनीहरूले त्यो सोचेका छन्। पुरै दस्तावेज लेखेर पुरै क्रान्तिको लाइन यसरी हो, यसरी जानुपर्छ है नेपालको परिवेश र हामी यो बाटो हिँड्नुपर्छ भनेर उनले तयारी पारेका हुन्।
हिमाल अनलाइन टिभी। देश आज निकै सङ्कटपूर्ण घडीमा उभिएको छ। आज हामी एउटा त्यस्तो विशेष कार्यक्रम गर्दैछौँ, विशेष गरी तत्कालीन 10 वर्षे माओवादी जनयुद्धदेखि वर्तमान नेपालको अन्यलग्रस्त राजनीतिसम्म चिरफार गर्ने प्रयास गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग त्यस्ता पात्र हुनुहुन्छ, पूर्व माओवादी, माओवादीमा लाग्दा पटक पटक गरेर 3 वर्ष जेल बस्नुभयो, युनाइटेड मिसनको पूर्व कर्मचारी हुनुहुन्छ तोपनाथ देवकोटा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको कार्यक्रम तपाईँको माओवादी प्रवेशको यात्राबाट सुरु गरौँ। कसरी माओवादीमा तपाईँको यात्रा सुरु भयो?
2024 सालको विद्यार्थी आन्दोलनमा अखिल नेपाल विद्यार्थी सङ्गठन स्थापना गर्ने क्रममा अखिल नेपाल विद्यार्थी सङ्घको पक्ष लिएर आन्दोलन सुरु भएपछि अखिल नेपाल विद्यार्थी सङ्गठनको स्कुली विद्यार्थी इकाइको अध्यक्ष हुँदै 2028 सालमा चाहिँ आएर मैले पार्टी सदस्य, जिल्ला पार्टी सदस्यता लिएको छु।
त्यसपछि त्यहाँभित्रका अनुभवहरू कस्ता कस्ता घटना भए, कस्ता कस्ता यहाँले चाहिँ उतार चढाव भोग्नु पर्यो?
अब त्यहाँभित्र जाँदाखेरि चाहिँ अब त्यतिखेर हामी जो कम्युनिस्ट विचारधारा राख्नेहरू थियौँ ती चाहिँ अराष्ट्रिय तत्त्व हुन्थ्यौँ। अराष्ट्रिय तत्त्व भनेर दुःख दिने काम हुन्थ्यो, तर हामी चाहिँ छिटफुटमा केही कतै केही कतै गरेर बसियो, जेल गयौँ। तर 2028 सालको चाहिँ वीरेन्द्रशील च्यालेन्जमा जाँदाखेरि अलिकता त्यहाँको खेलकुद परिषदसँग झडप हुँदाखेरि अनि 28 सालदेखि नै म फेरि जेल जान सुरु भएको छ मेरो 2028 सालदेखि नै।
के बुझेर लाग्नु भएको थियो त्यति बेला?
त्यतिखेर अब यसले गरिब जनताको जीवनस्तर उठाउँछ र नेपालीहरूले गरी खान सक्छन् र एउटा परिवेश सिर्जना हुन्छ भनेर लागेको थिएँ, तर त्यो भएन।
त्यसपछि कहिले छोड्नुभयो माओवादी?
2062 साउन 22 गते।
किन छोड्नुभयो त्यसपछि चाहिँ?
अब यिनीहरूले चाहिँ आफ्नो भनेअनुसारको काम पनि गरेनन् र राजनीति माओवादीबाट गुटबन्दी भयो, प्रचण्ड ग्रुप र बाबुराम ग्रुप, वैद्य ग्रुप हुन थाल्यो। त्यो बेला चाहिँ अब यसले आफ्नो बिन्दुमा पुग्दैन, यसले ग्रुपको स्वार्थ पुरा गर्छ, अब यो राजनीति होइन रहेछ, यहाँ चाहिँ स्वार्थ रहेछ भनेर मैले छोडेँ।
माओवादी पछि भएर थाहा भयो आखिर माओवादी त प्रयोग भएको रहेछ भनेर।
2059 सालको जिल्ला पार्टी कमिटीको बैठक बसेर छलफल हुँदाखेरि चाहिँ त्यसपछि मैले अनुभव गरेँ, यो चाहिँ स्वार्थपूर्वकको लागि यिनीहरूले हामीलाई प्रयोग गरेका रहेछन् भन्ने कुरो त्यति बेला मैले थाहा पाएँ,
त्योभन्दा अगाडि थाहा थिएन यहाँलाई?
थाहा थिएन।
त्योभन्दा अगाडि थाहा नभएको कारणले म फेरि त्यहाँ झोला बोक्न तयार भएँ।
तत्कालीन माओवादीमा लाग्दै गर्दाखेरि त्यहाँभित्र अलिकति जे जे कुराहरू हुन्थे नि त्यो शङ्कास्पद कुराले चाहिँ प्रयोग भइएको रहेछ भन्ने त्यो आशंका, त्यस्ता बाटाहरू थिएनन् त्यहाँ?
देखिन्थ्यो, त्यस्ता झलकहरू नदेखिने होइन, किनभने कुन गुटको हो, कसले के भन्छ र कसले के गर्छ, को कता छ भनेर शङ्कास्पद पद। जस्तो म चाहिँ बाबुरामलाई सपोर्ट गर्थेँ त्यतिखेर, किन एउटा जिल्लावासी पनि एउटा सहपाठी पनि भएको कारणले र विद्वान पनि भएको कारणले बाबुराम ठिक मान्छे छन्, यिनको लाइनमा जानुपर्छ, यिनलाई नै सपोर्ट गरौँ भनेर हेर्दाखेरि अनि उनीहरूले मलाई शङ्का गरेर जब बाबुरामलाई कारबाही सुरु गरे, हामीलाई पनि कारबाही गरे जिल्लामा। हामी पनि काँडाघारीमा बस्न पर्ने, खानालाई भन्ने टाइममा नपाउने, मागेर खान पनि समस्या हुने, यी आदि कुराहरू भएपछि ल अब यो चाहिँ ठिक होइन है। अब यहाँ म चाहिँ फेरि त्यो लडाइँभित्र बन्दुक बोक्ने भन्दा म मेडिकल ग्रुपमा थिएँ, स्वास्थ्यमा काम गरेको कारणले गर्दा मेडिकल ग्रुपमा भएको कारणले गर्दा जस्तो बेनी हान्दाखेरि चितवनको चुरेको जङ्गलमा थिएँ, बिरामीहरू लिएर बसेको अवस्थामा थिएँ। अब त्यो भएको कारणले सरकारी सेनाबाट सुरक्षित थियो भने म आफ्नै माओवादीका सैनिकहरूबाट अथवा आफ्नै माओवादीका साथीहरूबाट चाहिँ असुरक्षित अनुभव गरेँ मैले, किनभने उनीहरूले अब मन नपरेको मान्छेहरू चाहिँ काहीँ यसो दोहोरो भिडन्तमा परियो भनौँ अथवा काहीँ जम्का भेट भयो भनेर पछाडिबाट गोली हानेको मारेको पनि अवस्थाहरू थिए। त्यो कारणले गर्दा आफू कसरी बच्ने, म चाहिँ मेडिकलमा भएको कारणले गाउँले मान्छेहरूलाई केही औषधि दिएर उनीहरूलाई बिरामी भइरहेको छ, यिनीहरूले खान दिएको छैन, यिनीहरूलाई औषधि किन नदिने त भने पार्टीको नीति र नियम विपरीत पनि मैले उनीहरूलाई औषधि दिएको कारणले उनीहरूले मलाई सहयोग गरे। ए तपाईँलाई हेर यस्तो तपाईँको पार्टीभित्र यस्तो कुरा गर्दैछ, तपाईँलाई होसियार हुनुहोस्, तपाईँ के गर्नुपर्छ गर्नुहोस् भनेका कारणले म चाहिँ त्यहाँबाट फुत्कन सफल भएको हो।
के घटनाक्रमहरू, केही उतार चढावहरू होला नि तपाईँको जीवनमा माओवादीमा लाग्दै गर्दाखेरि?
उतार चढावहरू थुप्रै छन्। अब त्यत्रो मिसनको जागिर छोड्न पर्यो होइन, परिवार लथालिङ्ग भयो, बच्चाहरू पढाउन सकिएन, अनि आफूले राम्रो जागिर खाइएको थियो, काठमाडौँमा एउटा घर बनाएर गाडी लिएर हिँड्न सक्ने हैसियतको भइन्थ्यो। अब अहिले त साँच्चै भन्ने हो भने काहीँ केही नभएर कतिपय त कुनै बेला त पकेट मनी नै हुन्छै हुँदैन भन्ने अवस्था आइसकेको छ नि। त्यो कारणले गर्दा उतार चढाव त कति आयो, कति यसले त कति विचलन ल्यायो, परिवारबाट अलग गरायो, अब माओवादीमा लाग्यो, अब समाजबाट अलग गरायो। अहिले पनि समाजले विश्वास गरिराखेको अवस्था छैन। यिनीहरू हिजो लडाइँमा हिँडेकाहरू के गर्छन् के गर्छन्, यिनीहरूको त चरित्र कहाँ विश्वास गर्न सक्ने छ र भन्ने त छँदै छैन। र यिनीहरू फेरि अब त्यो भएपछि त अब त्यहाँ जान आवश्यक रहन्छ भनेर अब मैले चाहिँ फेरि बाटो चेन्ज गर्न लागेको।
अब अहिले नेपालको राजनीति हेर्दाखेरि जसरी त्यति बेला प्रचण्ड पथ भनेर भनिन्थ्यो, त्यो प्रचण्ड पथ ठ्याक्कै छोडेर अहिले तपाईँ यतापट्टि लाग्नु भएको छ, कारण के हो?
अब प्रचण्ड पथ यस्तो रहेछ, जस्तो माओवाद होइन, जस्तो माओ विचारधारा र माओवादमा पनि त्यहीँ पार्टीभित्र छलफल, किन माओवाद भन्यौँ हामीले, किन एमालेहरूले माओ विचारधारा भने, त्यहाँ पनि बहसको विषय थियो। अब वाद भनेको के हो त, संसारले मानिलिने कुरो भयो, यो चाहिँ यस्तो है, यो बाटो गयो भने वाद हुन्छ। अब हामीले प्रचण्ड पथ चाहिँ किन भन्यौँ भने अहिले त्यति बेला तत्कालीन चाहिँ के थियो, क्रान्तिकारी कम्युनिस्टहरू कहीँ पनि आन्दोलन गृहयुद्ध थिएन, सत्ताको निम्ति धावा बोलेका थिएनन्। तर प्रचण्ड पथले नेपालको केन्द्रीय सत्तामा धावा बोल्न लागिसकेको अवस्था भएको कारणले अब हामी चाहिँ प्रचण्ड पथमा जानुपर्छ है, अब माओवादी भन्दा पनि प्रचण्ड पथमा जानुपर्छ भनेर प्रचण्ड पथलाई नामाकरण गरेर हामी गएको। तर त्यो पनि त होइन रहेछ, फेरि उनीहरू आफै चाहिँ फेरि अर्काका एजेन्ट रहेछन्। र अब अहिले त न प्रचण्ड पथ छ न कम्युनिजम नै छ, संसारमा पनि छैन, नेपालमा पनि छैन। अब त कम्युनिजम त नेपालबाट पुरै छुट्टी भइसक्यो, अब केही पनि बाँकी छैन। अब कम्युनिजम भन्यो भने त अब त गाउँले साधारण नबुझेको मान्छेले हाँस्न थालिसके।
तत्कालीन जनयुद्ध चल्दै गर्दाखेरि हात हतियार कसरी ल्याइन्थ्यो, कहाँबाट ल्याइन्थ्यो, के हुन्थ्यो त्यहाँ?
अब यो गोलीहरू प्रायःजसो नेपालमा खरिद हुन्थ्यो र नेपालकै सेनाहरूले व्यक्ति सम्पर्कबाट बेचेर उनीहरूले हामीलाई सप्लाई गरे अवस्था हुन्थ्यो। कतिपय चाहिँ श्रीलङ्काबाट तामिलहरूबाट तामिल गुरिल्लाहरूलाई ल्याइन्थ्यो र उनीहरूले दिन्थे। र कतिपय आधुनिक हात हतियार चाहिँ ओसामा बिन लादेनको अल कायदा सङ्गठन मार्फत अनि उनीहरूले ल्याइदिन्थे अनि हामीले सप्लाई गरेर चलाइएको हो।
उता बाहिरबाट श्रीलङ्काबाट सप्लाई हुन्थ्यो
श्रीलङ्काबाट, किन मान्छे पनि ट्रेनर पनि श्रीलङ्काबाट, गोली हात हतियार पनि श्रीलङ्काबाट बढी सप्लाई हुन्थ्यो।
हात हतियारदेखि लिएर ट्रेनिङदेखि लिएर उतैबाट गर्दाखेरि कतै यो राष्ट्रको विपक्षमा राष्ट्रको हित विपरीत छ भन्ने यहाँहरूलाई लागेन त्यति बेला?
ट्रेनर हामीसँग थिएन, हामीले कोसिस गरेका हौँ केही भूपू ब्रिटिस सेनाका मान्छेहरू र केही नेपाली भूपू सैनिकहरूलाई ल्याएर ट्रेनिङ गराउन खोजेको हो। कतिले समर्थन जनाए, जान मानेन, कतिले यो हुँदैन, हाम्रो पेन्सन जान्छ, हामीले खान पाउँदैनौँ भनेर उनीहरूले हामीलाई सहयोग गरेन। नगरेपछि हामीले कसलाई ल्याउने त भन्दाखेरि तिनै श्रीलङ्काका चाहिँ तामिलहरूलाई चाहिँ ल्याउँदा सजिलो छ र उनीहरू ट्रेनर पनि छन् भनेर उनीहरूलाई ल्याइएको हो र उनीहरूले फेरि निष्पक्ष गरेका पनि हुन्, ट्रेनर गराउने उनीहरू हुन्।
माओवादीको सवालमा कतिपयले के भन्छन् भने माओवादी सुरुवातको क्रममा होइन पछिबाट प्रयोग भएको हो भनेर भन्छन्। वास्तवमा के हो यो माओवादी सुरुबाटै प्रयोग भएको हो? त्यति बेलै बाबुराम प्रचण्ड, मोहन वैद्यहरूलाई थाहा थियो कि थिएन? के थियो त्यसको वास्तविकता?
यो विषयमा प्रयोग हुने विषयमा बाबुरामलाई केही अंश थाहा थियो कि जस्तो मलाई लाग्छ र प्रचण्डलाई पुरै थाहा थियो। मोहन वैद्य चाहिँ थाहा थिएन, किनभने उनले पुरै दस्तावेज लेखेर पुरै क्रान्तिको लाइन यसरी हो, यसरी जानुपर्छ है नेपालको परिवेश र हामी यो बाटो हिँड्नुपर्छ भनेर उनले तयारी पारेका हुन् र उनी अहिले पनि फेरि क्रान्ति यिनीहरूले धोका दिए, यो चाहिँ धोका भयो भनेर लागि परेका छन् र मोहन वैद्य निर्दोष छन् त्यो विषयमा। यसमा शङ्कास्पद छ भने प्रचण्ड र बाबुराम। प्रचण्डलाई चाहिँ के थियो भने जब जतिखेर मदन भण्डारी मरेर एउटा रिक्त देखियो त्यो पोस्टमा कसरी पुग्ने भन्ने आकाङ्क्षा उनको रहेछ र त्यहीँ लडाइँभित्र पनि बाबुराम र त्यहाँ मोहन वैद्यको कुरा सुनेर बिचको कुरा बोले, महामन्त्री बन्दै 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 अहिले अब 30औँ वर्ष भइसक्यो, उनी अहिले पनि पार्टी अध्यक्ष आफै हुनुपर्छ, आफूभन्दा अर्को व्यक्ति छैन भनेर लागि परेको अवस्था। त्यसले गर्दा अब अहिले चाहिँ के भयो त, न मोहन वैद्य छ न बाबुराम छ, अब ऊ त के भयो त एक्लो भएछ प्रचण्ड पनि। अब त उसले कसैको विचार के हो र कसरी एउटा बाटोमा जाने भन्ने कुरो निर्णय नपाएर ऊ पनि विचलनमा छ बिचरा अहिले।
10 वर्षे माओवादी जनयुद्ध अथवा तयारी त त्योभन्दा अगाडिदेखि नै थियो। त्यसको सुरुवातदेखि 12 बुँदे दिल्ली सम्झौतासम्मको यो एउटा बाह्य डिजाइन योजनामै भएको हो यो।
अहिले आएर त्यो बुझिन्छ। हिजो हामी सबै कार्यकर्ताले त्यो बुझेनौँ र हामीले मरिमेटेर सहयोग गऱ्यौँ। अहिले चाहिँ आएर यो चाहिँ डिजाइन अनुसार उनीहरू चलेका रहेछन् र हामीलाई धोका भयो र देशलाई धोका भयो भनेर हामीले यसरी भन्न थालेका छौँ। यो चाहिँ धोका हो, उनीहरू चाहिँ जानाकार रहेछन् भनेका छौँ।
ठ्याक्क तपाईँलाई चाहिँ दिल्ली सम्झौताको क्रममा तपाईँ पनि दिल्लीमै हुनुहुन्थ्यो, त्यो सम्झौता गर्दै गर्दाखेरि ओहो धोका भएछ भन्ने तपाईँलाई लाग्यो, त्यसपछि छोड्नु भयो?
त्योभन्दा अगाडि नै जब मैले 62 साउन 22 गते त्यो पार्टीको ओके टोके बुझाएर होइन त्यहाँबाट निस्किने बेला मैले अब म चाहिँ कम्युनिस्ट रहिनँ है, मलाई चाहिँ कम्युनिस्ट शब्दबाट सम्बोधन नगरे हुन्छ, म चाहिँ कम्युनिस्ट होइन भनेर निस्केको मान्छे हुँ। र अब त्यो दिल्ली सम्झौतामा हेर्दाखेरि त के लाग्यो भने हामीले हेर्दा कत्रो गल्ती गरेछ, यत्र धेरै मान्छेहरू मारिए, यत्र थुप्रै मान्छेहरू विस्थापित भए, तर हामी गलत बाटोमा रहेछौँ। अब यो यिनीहरूको कसरी स्थापना हुन्छ र यिनीहरूको कसरी संरक्षण हुन्छ भन्ने चिन्ताले सताइराख्यो।
यो 10 वर्षे जनयुद्ध यत्रो क्षति, त्यसको उद्देश्य गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता नै थियो।
यो 12 बुँदेपछि घुसीका विचारहरू भए, त्योभन्दा अगाडि यो विचारहरू थिएन। कुनै पनि धर्म मान्न स्वतन्त्र नेपालमा हिजो पनि थियो, आज पनि छ। तर यो धर्मनिरपेक्ष लेखिसकेपछि पश्चिमा मुलुकको मान्छेहरूले नेपालको स्थिति यहाँभन्दा माथि उठ्न हुँदैन र यसलाई यहीँ राख्नुपर्छ भनेर यहाँ जातीय, वर्गीय अनि धार्मिक आन्दोलन गराउन यसलाई अलिक बढी प्रोत्साहित भयो कि त धर्मनिरपेक्षले भन्ने लागेर हामी चाहिँ अलि धर्मनिरपेक्ष होइन, धर्म चाहिँ सनातन हिन्दू धर्म कायम हुनुपर्छ भन्ने पक्षमा वकालत गर्न थालेका छौँ मैले चाहिँ, र म जस्तै अरू थुप्रै साथीहरूले।
दरबार हत्याकाण्ड नेपालमा जसरी भयो त्यसका पछाडि विदेशीकै हात छ, यो माओवादीकै हात छ?
सहयोग छ मलाई जस्तो लाग्छ।
कुन रूपमा, कसरी?
किनभने अब उनीहरू त्यहाँबाट विदेशीहरूले नेपालको भूमि प्रयोग गर्नलाई अब कसरी जाने त भन्दाखेरि युनाइटेड मिसनको कर्मचारीको हैसियतले युनाइटेड मिसनको इतिहास हेर्दाखेरि उनीहरूले आफ्नो मिसनरी अथवा धर्म प्रचारको लागि एउटा के शब्द लेखेका छन्, जहिलेसम्म सामान्य रूपमा नेपालमा राजतन्त्रको नष्ट हुँदैन तहिलेसम्म नेपालमा धर्म परिवर्तन गर्न, धर्म प्रचार गर्न सकिँदैन भन्ने कारणले गर्दा यिनीहरू चाहिँ यो चाहिँ पछाडि घुसपैठ भएको हो। राजा हटाउ अभियान जब उनीहरूले सुरु गरे अनि त्यसपछि उनीहरूले षड्यन्त्र बुझ्न थाले, यिनीहरूको सहयोग रह्यो र यिनीहरूको सहयोगले दरबार नष्ट भएपछि अनि यसको चाहिँ विकृति झन् बढेर आयो र अहिले सर्वसाधारणले बुझ्ने मौका पाए।
युनाइटेड मिसनको त्यो खालको भित्री रणनीति थियो, त्यति बेलैबाट उनीहरूले सुरु गरेका थिए।
थियो त्यो मिसनरिजहरू जो छ, युनाइटेड नेसन मात्रै नभएर युनाइटेड नेसन भयो, युनाइटेड मिसन भयो, युएनडिपी भयो, थुप्रै छन् यहाँ नेपालमा यस्ता आइएनजिओहरू, लेप्रोसी मिसन भयो, आइएनएफ भयो, इन्टरनेसनल फेलोसिप भन्ने छ होइन। यी थुप्रै आइएनजिओहरूले चाहिँ यो रणनीति सुरुदेखि गरेका रहेछन्।
12 बुँदेपछि त नेपालको राजनीतिक कोर्स नै परिवर्तन भयो। नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आयो। नेपालको संविधान पनि बन्यो 2072 असोज 3 गते।
असोज 3 गते।
तर फेरि पनि स्थायी भएन। देशमा अन्यलग्रस्त अस्थिरता कायम नै रह्यो। यसका पछाडिका कारण चाहिँ के हो खास? किन यो फेरि स्थायी हुन सकेन?
नेता बने राजनेता भइदिएनन्। जस्तो राजा महेन्द्र जस्तो राष्ट्रिय संरक्षण गर्ने मान्छेको अभाव रह्यो। दरबारमा जुन शाहवंशी राजाहरू थिए यिनीहरू चाहिँ एउटा नेतृत्वको एउटा खम्बाको काम गरेका रहेछन्। अब जब यहाँ गणतन्त्र आएर राष्ट्रपति भइदियो त्यो चाहिँ एउटा गुटमा गइदियो, जस्तो रामवरण यादव भइदियो काङ्ग्रेसको भइदियो। अहिले दोस्रो कार्यकाल विद्यादेवी भण्डारी छन्, उनी एउटा गुटको हुनुपर्ने, गुटको नभएर एउटा व्यक्तिमा सीमित भइदिए। त्यसले गर्दा राष्ट्रिय अस्थिरता सिर्जना हुने माहौल सिर्जना भएर यसले गर्दा अब यो गणतन्त्र नेपालमा साँच्चीकै अभाव हो त भन्ने धेरै मान्छेको महसुस भइसक्यो।
अहिले जुन पृष्ठभूमिमा नेपालको राजनीति उभिएको छ, नेकपा फुटमा गइसकेको अवस्था छ। त्यसमध्येमा पनि विशेष गरी दुईटा गुट, ओली र माधव प्रचण्ड गुट, उनीहरूले एक अर्काप्रति जसरी आरोप प्रत्यारोपमा ओर्लिएका छन्, यसले के सङ्केत गर्छ? किन हिजो उनीहरूसँगै सरकार बनाएर काम गरेका मानिसहरू, सहकर्मीहरू आज एक अर्काप्रति आरोप प्रत्यारोपमा ओर्लिरहँदाखेरि विभिन्न खालका आशंकाहरू, विभिन्न खालका विश्लेषणहरू पनि आइरहेका छन्।
अब यो चाहिँ यस्तो कुरो भयो कि अब यो पार्टी एकता गराउन पनि उत्तर देशको सहयोग छ, तिमीहरू एकता गर्नु, कम्युनिस्टहरू एक ठाउँमा हुनु पर्यो भनेर यिनीहरूले अर्काको झोला बोके। र सम्भवतः यो एकता हुने बेला मैले त्यतिखेर होला मैले बोलेको कसैले सुनेन, मैले चाहिँ त्यतिखेर के भने यो दुई नदीका दुईटा किनार हुन्, यो कहिल्यै पनि सम्भव छैन, यिनीहरूको मेल हुँदैन। होला अहिले चुनावी फाइदा उठाउन अथवा चुनावी रणनीति बनाएर यिनीहरूले एकता देखाए पनि यिनीहरूको अन्तत एकता हुँदैन, यो एक दिन फुट्छ, फुटेरै छाड्छ र यिनीहरूको लाछाचुँडी हुन्छ र भागबन्धन नमिल्ने कुरोमा जान्छ अनि यो छताछुल्लो हुन्छ भने त्यो 3 वर्षमा साबित भयो। त्यो कुरो कसैले अब भनिरहन परेन, किनभने यो नदीका दुईवटा किनार थिए, यो भेट हुन सम्भवै थिएन, देखाइयो, व्यवहारले देखियो। त्यो कारणले गर्दा न अब यो त के हो त उनीहरूको स्वार्थको लागि हुनसक्छ। फेरि अहिले पनि उनीहरूले कुनै मध्यम बिन्दु छ त, मिटिङ पोइन्ट छ त हाम्रो भनेर प्रचण्ड माधव र ओली गुटको बिचमा फेरि केही मध्यस्थकर्ताले हाम्रो मिटिङ पोइन्ट कहाँ हो त, त्यसमा जाऊँ त भने अहिले पनि उनीहरूको बिचमा विवाद छ, वार्ता छ, नभए छैन। किनभने यिनीहरू असाध्यै धूर्त ठहरिए, राष्ट्रलाई कङ्गाल बनाउने, आफू मोटाउने, राष्ट्र जतासुकै जाओस् जेसुकै होस् राष्ट्रिय चिन्तन रहन्छ यिनीहरूसँग। त्यो हिजो कम्युनिस्ट भयो भनेर तत्कालीन सरकारले हामीलाई अराष्ट्रिय तत्त्व भन्थ्यो भने अहिले यिनीहरू सरकारमा बसेर पनि अराष्ट्रिय क्रियाकलाप गरिराखेका छन्, राष्ट्रिय हितको लागि काम गरेन। त्यो कारणले गर्दा उनीहरू जनताबाट एक्लिसकेका छन्। उनीहरूले जति आफूलाई ठुलो छु, जति जे छु भने पनि उनीहरू जनताबाट एक्लिसकेका छन्। सम्भवतः उनीहरू अब केही पनि बाँकी छैन उनीहरूको। र अब हामी नेपालीले जो सर्वसाधारण नेपाली भनेर टोपी लाएर नेपाली हो, नेपाल हो हाम्रो नेपाल, हामी नेपाली हौँ भन्छौँ भने हामी एकताबद्ध भएर नेपाल र नेपालीको हितमा काम गर्न आवश्यक देखिएको कारणले गर्दा मैले यो राष्ट्रिय शक्ति नेपालको चाहिँ सदस्यता लिएर ए राष्ट्रको निम्ति कुरा गर है, व्यक्तिको निम्ति होइन भन्न थालेको काम चाहिँ यो हो।
वर्तमान नेपालको राजनीति त्यही 12 बुँदे दिल्ली सम्झौताको जगमै उभिएर काम गरिरहेको छ कि त्यो भङ्ग भएर छिन्न भिन्न भएर अहिले अर्को ट्र्याकतर्फ छ?
अब त्यो 12 बुँदे सम्झौतामा उभिएर काम गरेको भए गिरिजा राष्ट्रपति हुन्थे र संविधान पहिलोचोटि बन्थ्यो। त्यो 12 बुँदे सम्झौता त पहिलो संविधान सभा भङ्ग हुँदैमा भङ्ग भइसकेको छ, अब त्यसको कुनै केही बाँकी छैन। त्यो नभएको कारणले गर्दा अब अहिलेको स्थितिमा आएर त राष्ट्रियता नै रहने हो कि रहने होइन भन्ने अवस्थामा पुगेको कारणले गर्दा अब त्यो विषयमा बोल्नुभन्दा अब यो राष्ट्रियता नै कसरी जोगाउने भन्नेतिर हामीले सोच्न पर्ने बेला आएको हो कि भन्ने लाग्छ।
12 बुँदे दिल्ली सम्झौतामा गिरिजालाई राष्ट्रपति बनाउने कुरा थियो, किन बनेनन् उनी?
थियो। त्यो पश्चिमा मुलुकको एजेन्ट हो, यो चाहिँ दुईवटा शक्ति हुन्छ, उसलाई राष्ट्रपति बनाउनु हुँदैन भनेर। यो चाहिँ किन भयो भन्दाखेरि गिरिजालाई र कङ्ग्रेसलाई, गिरिजालाई भने व्यक्तिलाई नभने कङ्ग्रेसलाई पनि संविधान आफ्नो पक्षमा बन्दैन, किनभने माओवादीको सङ्ख्या ठुलो छ, उनीहरू आफ्नो पक्षमा लैजान्छन् भन्ने। अनि फेरि पश्चिमा गिरिजालाई राष्ट्रपति बनाउने पश्चिमा मुलुकको एजेन्ट हो, फेरि हामीले सोचे जस्तो संविधान बन्दैन भनेर उसलाई राष्ट्रपति नबनाएर संविधान नबनाउने, यी दुईटाको बिचमा चाहिँ गठबन्धन भएर संविधान बनेन र अनि यो चाहिँ झन् भद्रगोल भएर झन् कता कता भाँडिएर गएर देशको एउटा ठुलो नोक्सान बेहोर्नु पर्यो।
अहिले खास गरी नेपाली जनताले हेर्दाखेरि अथवा अन्य बौद्धिक वर्गले हेर्दा पनि राजनीतिमा दुईटा किताब बाँडिएको देखिन्छ। कङ्ग्रेसभित्र पनि यद्यपि सत्तारूढको कुरा गरौँ न, सत्तारूढभित्र दुईटा गुटमा बाँडिएको देखिन्छ, कङ्ग्रेसभित्र पनि दुईटा गुट छ। ओली समूह फेरि राजासँग टाउको जोड्न गए, राजतन्त्र बिउताउन लाग्यो भन्ने माधव प्रचण्डको आरोप छ र उनीहरू नेपालमा गणतन्त्र सङ्घीयता जोगाउनको लागि, धर्मनिरपेक्षता जोगाउनको लागि जस्तो सुकै कदम चाल्न पनि तयार हुनुपर्छ, फेरि पनि नेपाली जनताले बलिदान दिनुपर्छ भनिरहेका छन्। के हो वास्तवमा यो बुझ्न अलिकति गाह्रो हो कि?
होइन, यो त झुक्क्याउने एउटा नारा मात्रै हो। अब गणतन्त्र जोगाउँछु भनेर कसले जोगाउने गणतन्त्र? दुई तिहाई भएको सरकारले त गणतन्त्र जोगाउन सकेन, सत्तामा टिक्न सकेन भने अब ओली प्रचण्ड के अरे माधव नेपालको गुटले गणतन्त्र जोगाउँछ, हामी वकालत गर्छौँ भनेर अब जनता लाटा छन् र जनताले बुझेनन् र अब जनतालाई केही भन्न बाँकी छ र? जनताले फेरि उनीहरूलाई साथ दिन्छन्? दिन्न। यही मितिमा यही अन्तर्वार्तामा मैले भनेको छु, उनीहरूलाई अब नाङ्गे झार भइसके यिनीहरू।
तर जनता त सडकमा देखिए।
अब त्यो त कति प्रकारले आउँछन्, मभन्दा तपाईँहरू अगाडि हुनुहुन्छ, तपाईँहरू त्यहाँ पनि जानुभयो होला, देख्नुभयो कतिवटा गाडी त कुन ठाउँमा आएर कति खाली भएर को मान्छे कता गयो भन्ने कुरो त त्यहाँ देख्नुभयो। उनीहरूले भने हामी लाखको भन्दा माथि उतार्छौँ भने त्यहाँ अन्त त बढीमा थियो भने 15,000 थियो होला, नत्र 12-13 हजारभन्दा बढी मान्छे थिएन। अनि यसले के देखाउँछ त भन्दा उनीहरू अब गिर्न बाँकी छैन, उनीहरू गिरिसके। उनीहरूले आत्मसन्तुष्टिको लागि जे नि बोल्न पाइयो, तर अब व्यवहार उनीहरू सामूहिक रूपले नष्ट भएका छन्। अब उनीहरू फेरि उठ्दैनन् पनि, अब उनीहरू सुते, उठ्दैनन् उनीहरू। हिजो कङ्ग्रेसले सशस्त्र द्वन्द्व सुरु गर्यो, उसले नेपाल प्रहरी भनेर उसका मान्छेहरूलाई त्यहाँ बिकायो। यही माओवादीहरूलाई ल ठिक छ, अब नेपालमा सेना छ, नेपालमा जनपद प्रहरी छ, सशस्त्र प्रहरी माओवादी लडाइँ सुरु भएपछि सशस्त्र बन्यो भने अब नेपालमा एउटा बोर्डर सेक्युरिटी फोर्स छैन, माओवादी लडाकुहरू चाहिँ बोर्डर सेक्युरिटी फोर्समा लग्यो भने के हुन्छ? यिनीहरूले एउटा स्थायित्व नै पाउँछन्, एउटा शक्ति पनि स्थापना हुन्छ। जसरी जनपद प्रहरीमा नेपाली कङ्ग्रेसले स्थापना गरेको लडाकु मान्छेहरू हुन् जनपद पुलिस भनेको, त्यसरी उनीहरू जय नेपाल प्रयोग गर्छन्। त्यो गरिदिएको भए एउटा केही ठाउँ थियो, तर त्यहीँनिर के भयो त भन्दा यिनीहरूले अब रातारात गरेर फेरि त्यसलाई कुनै समय नबनाएर केही नगरेर यो सेनाले हात हतियार लिइराख्यो भने यहाँ विध्वंस हुन्छ भनेर रातारात समायोजन गरे। त्यहीँनिर षड्यन्त्र रहेछ ठुलो। अब त्यो समायोजन गर्नुमा पनि षड्यन्त्र रहेछ, अहिले आएर बुझियो। यो त के रहेछ त भन्दा अब हामी पनि सिद्धिन सक्छौँ, यो चाहिँ हुँदैन, हामीले छुट्टै हतियार व्यवस्थापन गर्न पर्छ। रातारात हतियार व्यवस्थापन गरेर उनीहरू आफूलाई अगाडि सार्न सफल भए त्यति तत्कालै, तर अब छैनन् फेरि, अब उनीहरू अब त्यो अवस्थामा छैनन्, उनीहरू त अब अहिले झन्भन्दा झन् झन्भन्दा झन् गिरेको अवस्था छ। कसैले पार्टी चेन्ज गरेर कसैले नयाँ पार्टी बनाएर पनि अब त्यो अनुहार र व्यक्ति त चेन्ज हुँदैन, जनताले त्यो कुरो बिर्सिया छैन, ए अब धोका खाइसके। त्यही कारणले गर्दा जनता सचेत छन्, जनता अगाडि छन्। अब राजनीतिक पार्टीहरू चाहिँ पछाडि परेका छन् र लगभग अब नेपालमा नै संसदीय बहुदलीय व्यवस्था नै अफवाह हो त, 2017 सालमै फर्कनु पर्ने हो त भन्ने अवस्थाको देखिन खोजेको देखिन्छ। तर फेरि त्यही शक्ति त छैन। अब हामीले पनि भनेका छौँ अब त्यो अवस्थामा त जान सकिँदैन। हामीले पनि के त हो भने संवैधानिक राजतन्त्र र संवैधानिक बहुदलीय प्रजातन्त्र नै ठिक हो, त्योभन्दा पछाडि फर्कन हुँदैन भन्न हामीले पनि वकालत गरेका छौँ। त्योभन्दा पछाडि जान पनि सम्भव छैन, किन देश त धेरै अगाडि छ, जनता धेरै सचेत भइसके। त्योभन्दा पछाडि गएर फेरि एकात्मक राज्य व्यवस्था स्थापना गर्न खोज्यो भने त संसारमा छैन, होइन, संसारमा नभएको चिज हामीले गर्न खोजेर त सम्भव छैन।
त्यो कारणले गर्दा त्यो सम्भव छैन। अहिले हामीले गर्ने भनेको त त्यति एउटा संवैधानिक राजतन्त्र, सनातन हिन्दू धर्म र सङ्घीयता खारेजी, हामीले यो तिनवटा कुरालाई मात्रै विशेष जोड दिएर अनि यो राष्ट्रिय शक्ति नेपालको चाहिँ निर्माण गरेर अनि हामी चाहिँ यसलाई चाहिँ अहिले फेरि राष्ट्रिय शक्ति नेपाल फेरि पार्टी छैन, हामीले दर्ता गरेको छौँ। किनभने हामी यो संविधान नै गलत हो, विधि नै गलत हो भन्ने गएकोले हामीले दर्ता गरेको, यो त एउटा मोर्चा बनाएको छौँ हामीले। यसलाई सशस्त्र विद्रोह के अरे विद्रोह गर्नको लागि, सडक आन्दोलन गर्नको लागि हामीले यो चाहिँ एउटा मोर्चा खडा गरेको। भोलि यसलाई विकसित हुँदै जाँदा दर्ता गरेर पार्टीमा जानको लागि, चुनावमा जानको लागि फेरि हाम्रो छलफल र फेरि हाम्रो केन्द्रीय बैठकहरू बस्ने आवश्यक छ र हामी त्यो गर्दै पनि छौँ। र हामी अहिले देशव्यापी रूपमा सबै ठाउँहरूमा हामीले हाम्रा कार्यकर्ताहरूलाई खटाएको छौँ। जस्तो पश्चिमतिर हाम्रो एउटा ग्रुप गइराखेको छ, 8वटा जिल्ला लिएर, जस्तो धादिङ, गोर्खा, लमजुङ, तनहुँ, कास्की, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, चितवन, 8वटा जिल्लाको मैले नै नेतृत्व गरेको छु। म आफै हिँडेर लमजुङमा, तनहुँमा समिति बनाइसकेको छु। अब आउने 16 गते शुक्रबार म गोर्खामा समिति बनाउन जिल्ला कार्यालय उद्घाटन गर्न जाँदैछु। यो बिस्तारै अगाडि जाने क्रममा छ र हाम्रो यो बढोत्तरी देखेर केही मान्छेहरू हाम्रो पछाडि लागेको छ। अब यो त वैकल्पिक शक्तिमा जाने हो कि त भनेर त्यही राप्रपाभित्रका केही साथीहरू पनि हाम्रो विरोधमा लागेको छन् र अहिलेदेखि नै गलत प्रचार प्रसार गरेर उनीहरू चाहिँ आफ्नो पार्टीको स्थायित्व बनाउन आफू कसरी अगाडि हुन्छ भनेर फेरि खुट्टा तान्ने काम त भएछ, तर त्यो जनताले बुझेका छन्। अब जनताको अगाडि कसैले म राम्रो छु, म फलानु यस्तो उस्तो भन्न आवश्यक पनि छैन र व्यक्ति विरोध गर्न आवश्यक, किनभने व्यक्तिसँग कसैको व्यक्तिगत रिसिभ पनि छैन, लेनदेन पनि छैन। त्यस कारण व्यक्ति विरोध गरेर राजनीतिले गर्दा हामी पछाडि पऱ्यौँ। अब राष्ट्र हितको लागि हामीले गर्न पर्ने कुरो चाहिँ राष्ट्रियता कसरी, नेसनलाई कसरी बचाउन सकिन्छ, त्यो नै हाम्रो एउटा वैकल्पिक शक्ति तयार गरेर नेसन बचाउको अभियानमा हामी लागेका छौँ। मेरो लगाइ चाहिँ त्यहाँनिर हो, मेरो कुनै स्वार्थ, म फेरि भोलि यहाँ गए फेरि मन्त्री पाउँला, भोलि यहाँ गए म फेरि अथवा राष्ट्रपति पाउँला, त्यो भनेर होइन। How to save the nation, यो किन भन्छु मैले भन्दाखेरि जस्तो चीनको लडाइँको इतिहास हेर्नुहोस्, जतिखेर माओसेतुङको लडाइँ चाहिँ उत्कर्षमा पुगेर केन्द्रीय सत्तामा धावा बोल्ने बेलामा त्यहाँको चाहिँ तत्कालीन सत्ताधारी कोमिन्ताङको चाहिँ धाराशायी देखेपछि जापानले चाहिँ अब यति बेला चीन कब्जा गर्न सकिन्छ भनेर जब जापानले चाहिँ चीनमाथि आक्रमण गर्न सुरु गरेको थियो, माओसेतुङले आफ्नो सारा गतिविधि रोकेर ल है हामीले आफ्नो नेसन बचाउनुपर्छ भनेर फेरि कोमिन्ताङलाई सघाएर जसरी चीनको संरक्षण गरेर चीनलाई बचाए, त्यस्तै म अहिले नेपालमा के भन्छु भने सबै पार्टीका राष्ट्र पक्षधर साथीहरू, राष्ट्रको निम्ति हामी नेपाली हौँ, हामी नेपाल, हाम्रो नेपाल हो भन्ने सबै साथीहरूलाई अब तपाईँहरूसँग हिम्मत छ र हिम्मत गर्नुहोस् भन्छु, छैन भने हिम्मत गर्नुहोस्, आउनुहोस् यो राष्ट्रिय शक्ति नेपालमा हामी एकताबद्ध भएर यो राष्ट्रको बचाउ गरौँ, यो राष्ट्रको सेवा गरौँ। र यदि तपाईँलाई अझ केही शङ्का छ भने विश्वेश्वरले भने जस्तो तपाईँ जुन ठाउँमा उभिनु भएको छ त्यही ठाउँको एक मुठी माटो लिएर आफ्नो छातीमा राख्नुहोस् त के भन्छ त्यो माटोले, त्यो अवस्थामा पुगेको छु म। यो राष्ट्र बचाउ, किन नेपाल रहेन भने हामी जाने कहाँ? भारतको भन्दा आधा जनसङ्ख्या पनि छैन, भोलि बिहारको भन्दा बिहारबाट 1-2 लाख मात्रै मान्छे आयो भने हामी के हुन्छौँ? हामी त भुटानी शरणार्थी जस्तो बन्छौँ भोलि। अनि हामी कहाँ जाने त त्यसपछि? खै राष्ट्रियता?
अनि यहाँले यो कुरो गर्दै गर्दाखेरि हिजो माओवादीमा लाग्दा आफ्नै देशका नागरिकको हत्या, देशमा भएका संरचनाहरू भत्काइएको थियो, त्यति बेला चाहिँ त्यो चेत खुल्या थिएन यहाँहरूलाई।
अब त्यो एउटा राज्य सत्तामा धावा बोल्ने बेलामा केही ध्वंसपछिको निर्माण भन्नेपट्टि ध्यान गर्नु
वास्तवमा भन्ने हो भने त यही राजतन्त्र हिन्दू राष्ट्र फाल्नको निमित्त तपाईँहरूले बन्दुक उठाउनुभयो, फेरि फेरि त्यही फर्काउनको लागि लागिरहनु भएको छ।
एकदम एकदम त्यसमा कुनै शङ्का। अब यो यस्तो हिजो हामीले केही ध्वंसपछि केही निर्माण, नयाँ निर्माण गर्ने भन्ने हो, त्यो बुझ्यो, तर त्यो गलत रहेछ। ध्वंस गर्ने भनेको चाहिँ सत्ता परिवर्तनको लागि ध्वंस गर्नु थियो, त्यो होइन रहेछ। यहाँ चाहिँ फेरि नेतृत्व के रहेछ त भन्दाखेरि कसैको झोले रहेछ नेतृत्व त फेरि त्यो सत्ता आमूल परिवर्तन गरेर हामी चाहिँ राष्ट्रिय सेवा गर्छौँ भन्ने पक्षमा रहन्छ। नेतृत्वले धोका दिएको कारणले गर्दा अब हामी यो चाहिँ गलत बाटो रहेछ, यो गलत बाटोमा नजाउँ र हामी आफू चाहिँ बरु सचिएर हुन्छ कि अथवा हामीले आफैले कसरी हुन्छ राष्ट्रको सेवा गरौँ, राष्ट्रिय हितमा कुरा गरौँ र हामी कागले कान लगायो भनेर होइन कागको पछाडि नजाउँ, कान छाम्न खोजौँ भन्न खोजेको हो मैले चाहिँ।
अब फेरि दरबारमा फर्क्यो भने यो भइरहेको सम्पूर्ण समस्याको समाधान हुन्छ कसरी भन्न सकिन्छ?
संवैधानिक राजतन्त्र अहिले देशले जनताले खोजेको चाहिँ संवैधानिक राजतन्त्र हो। एकात्मक राज्य व्यवस्था संसारभरि छैन, त्यो सम्भव पनि छैन। र मैले जहाँसम्म बुझेको छु, भूतपूर्व राजा छन्, उनले पनि म चाहिँ एकात्मक राज्य व्यवस्था गर्न सक्छु, म ल आउँछु भन्न खोजे पनि छैनन्। उनले पनि संवैधानिक राजतन्त्र ठिक छ, म त्यहाँ कसैले बोलाएर होइन, एउटा पाटो चाहिँ मलाई राजा ज्ञानेन्द्र त्यो कसैले बोलाएर होइन, नेपाली जनताले नै आह्वान गरेका छन्। जसरी मैले नेपाली जनतालाई बुझाएको हुँ त्यसरी म उनीहरूले आह्वान गर्यो भने म फेरि संवैधानिक राजा हुन तयार छु भनेका कारणले सायद त्यो सम्भवतः अब देखिन्छ, त्यो हुन्छ।
अब कसरी अगाडि बढ्ला त यो अहिले जो प्रचण्ड माधव कुमार नेपालहरू एउटा आन्दोलनमा होमिएका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सुन्ने हो भने लोकतन्त्र गणतन्त्र जोगाउनु अथवा यो संविधान जोगाउनु नै मेरो रक्षा हो, सडकमा जानुको कुनै औचित्य छैन, नयाँ ताजा जनमतमा जाउँ भन्ने उहाँको कुरा छ।
जनमतको लागि देश तयार छ, जनता तयार छन्, जनताले त बुझे त, जनमत दिएको त 2/3 जनमत दिँदा त यो हालत भयो भने अब उनीहरूले कसलाई विश्वास गर्ने त? त्यो त ठाउँ छैन नि। अब उनीहरूले जति वकालत गरे, अब फेरि यो राष्ट्रियतामाथि उनीहरूले गरेको कुठाराघात त फेरि कसैले पनि त्यस्तो घात गर्न पाउने स्थितिमा जनमत त पाउँदैन नि यिनीहरूले। अब बन्ने सरकार भनेको त्यो त दुर्भाग्य हो। कोलुसन सरकार बन्ने भनेको व्यक्ति र देशको लागि दुर्भाग्य हो। तर अब यो कोलुसन सरकारभन्दा देशमाथि उठ्न सक्दैन, त्यहाँ त देखियो त, हामीले प्रमाण भयो त फेरि। त्यही कारणले यो प्रमाण भइसकेपछि अब हामीले फेरि यो यस्तो यो यस्तो म यस्तो भन्नु पनि आवश्यक छ जस्तो मलाई लाग्दैन। तर एउटै कुरो के छ भने हामी सबै नेपालीले एउटा सत्य चाहिँ के भन्नु, राष्ट्रियता। हामीले जति मधेसी भनेर गाली गरे नि, राष्ट्रियताको लागि ती मधेसमा बस्ने दाजुभाइहरूले जति ठुलो त्याग र तपस्या गरेका छन्, राष्ट्रिय सिमानामा रात दिन झगडा गरेर बसेका छन्, त्यो हामीले गरेका छैनौँ। राष्ट्रियता उनीहरूसँग जति छ हामीसँग छैन फेरि। तर फेरि हामीले त्यही बहुसङ्ख्यक जनताको हितमा कुरा गर्न सके, कुनै पनि पार्टीले त्यो गर्न सकेका छैन। उनीहरू त उपेक्षित नै छन्, किनभने यहाँ पहाडतिर आयो भने मधेसी भने चाहिँ हेला गरेछ होइन, त्यहाँ गयो भने इन्डियनहरूले तेरो के छ र, हाम्रै चेलीबेटी हो, हाम्रै रोजीरोटी हो, तँलाई त हामीले नै पालेन हो भनेछ। उनीहरूले दिनमा त 100, 150, 200 रुपियाँमा ज्यालादारी गरेर जीवन निर्वाह गरिराखेको अवस्था छ। त्यो राष्ट्रले संरक्षण गर्न सकेको अवस्था छैन। त्यसले गर्दा अब राष्ट्रियता जोगाउने हो भने ठिक छ, हामीले मधेसी जनसमुदायको हितमा जस्तो उखु खेत किसानहरूको बकौता अहिलेसम्म किन दिँदैन, कसैले बोल्यो? त्यहाँको सिमानामा कति ठाउँमा पुल नभइदिएर खेती गर्न नसकेर आफ्ना जमिनहरू बाँझो छन्, पारी कोसी तरेर अथवा गण्डकी तरेर पारी जाउँ भने बाटो छैन, धेरै घुमेर जानुपर्छ, खेती गर्न सकेको छैन, इन्डियनहरूले खेती गरेर खाइदिएको अवस्था छ। यो कसैले बोलेको छ?
अनि तपाईँले त अब नेपालको राजनीतिमा लामो अनुभव गर्नुभएको छ, राजनीतिभित्र कस्ता खालका खेलहरू हुन्छन् त्यो मजाले भोगेर आउनु भएको छ। वर्तमान परिस्थिति हेर्दाखेरि जसरी देशी विदेशी उत्तर दक्षिण पश्चिमको थुप्रै लगानी छ, थुप्रै प्रयोग गरिरहेको अवस्था छ। राज संस्थाकै कुरा गर्ने हो भने पनि विभिन्न संस्था मानिसहरू राजतन्त्रको पक्षमा राज संस्थाको पक्षमा उभिएका छन्, उनीहरू पनि कुनै न कुनै कित्तामा सञ्चालित छन् भनेर भनिन्छ। त्यस्तो परिस्थितिमा तपाईँ जुन संस्थामा लागिरहनु भएको छ त्यसले पार गराउला, फेरि एउटा मिलेर जान सक्ने वातावरण बनाउला भन्ने कसरी तपाईँले ठान्नुभयो त्यस्तो?
अब यो चाहिँ जनताले बुझेका छन्।
जनता त देखाउने पाटो भयो एउटा, लोकतन्त्रवादीहरूले पनि त्यही भन्छन्, जनताले जे गर्छ जनता।
होइन होइन, त्यो त देखे त को लोकतन्त्र हो को राष्ट्रवादी हो। जस्तो ज्ञानेन्द्रकै कुरा गरौँ हामी, राजा ज्ञानेन्द्रकै कुरा गरौँ, उनले सत्ता छोड्न अगाडि उनले चाह्यो भने सेना उनको हातमा थियो, केही मान्छेलाई मार्न सक्थे नि। सत्तामा बसेर जसरी अहिले ओलीले प्रयोग गरिरहेको छ, सत्ताको दुरुपयोग गरिरहेको छ, उनले त्यो दुरुपयोग गरेको भए केही मान्छे हताहत हुन्थे नि, तर उनले त्यो गरेन। नेपाली जनताको चाहना अनुसार, नेपाली जनताले चाहे अनुसार मैले यो तिमीहरूलाई बुझाएको छु, अब तिमीहरूले यसलाई प्रयोग गरेर हेर, तिमीहरूको कल्याण हुन्छ भने मेरो भन्नु केही छैन। उनले त आफू सजिलै छोडिदिए नि। संसारमा कोही तानाशाह भन्नेहरूले अथवा सत्तामा बस्नेहरूले त्यसरी सत्ता छोडेको काहीँ इतिहास छ? छैन नि।
नेपाली जनताको कुरा गर्दाखेरि तपाईँले माओवादी जनयुद्ध पनि नेपाली जनताले चाहेका थिए, एउटा नेपालीले अर्को नेपालीलाई मार्न खोजेका थिए, मार्न चाहेका थिए।
होइन, त्यो मैले अघि नै भने एउटा के थियो भने ध्वंस पछाडि निर्माण हो, ध्वंस पछाडि निर्माण हुन्छ, केही हताहत हुन्छ। जस्तो महात्मा गान्धीले सत्याग्रह गरे नि भारतमा, र सत्याग्रहबाट नि त्यहाँ 7000 मान्छे मारिएका छन् नि, हो। उनले चाहिँ के अरे अहिंसाको राजनीति गर्दा पनि, र हामीले त हिंसाको राजनीति गरेर त केही हताहत हुन्छ, हामी पनि हताहत हुन सक्छौँ भनेरै लागेका हौँ। तर त्यो के भयो त भने विपरीत दिशातिर गइदियो। यो त केही झोलेहरूले अर्काकै झोला बोकेका रहेछन् र सिद्ध्याइदिएका रहेछन्, र हामी चाहिँ कागले कान ल कागको पछाडि गयौँ, कान छामेनौँ, र हामी चाहिँ उल्टो बाटोमा एन्टी क्लकवाइज रहेछ क्या, घडी यसरी घुम्थ्यो, हामी त यसरी घुम्यौँ, यताबाट घुम्यौँ, यसरी घुम्नु पर्ने, हामी त यसरी।
वास्तवमा अहिले हेर्दाखेरि नि तपाईँहरू राज संस्था भनिरहनु भएको छ, गणतन्त्रको पक्षमा त वैद्य खेमा उभिरहेकै देखिन्छ। त्यसमा कङ्ग्रेस पनि होला, नेकपा छँदैछ।
होइन, वैदिक अब यो यिनीहरूको के भयो त अब गणतन्त्रमा गएको हो, गणतन्त्र ल्याउन त्याग गरेको हो, गणतन्त्र आयो, गणतन्त्रले दिने जुन एउटा खुल्ला प्रजातन्त्र हो नि यो त, खै त प्रजातन्त्रको अभ्यास खै त सर्वसाधारणले गर्न पाएको गणतन्त्र कहाँ छ त? एउटाको घरमा, एउटाको परिवारमा, एउटाको झोलामा खै त, खै गणतन्त्र तपाईँले उपभोग गर्नु पाउनु भएको छ? तपाईँ एउटा पत्रकार, मैले प्रति प्रश्न गरेँ, तपाईँले पत्रकारले पाउने स्वतन्त्रता पाउनु भएको छ? अनुभव छ तपाईँलाई?
त्यसो भन्छन् संवैधानिक रूपमा पत्रकारलाई जनतालाई लेख्न, बोल्ने, आफ्नो विचार व्यक्त गर्ने अधिकार त यही गणतन्त्रले दिएको भन्छन् उनीहरू।
खै कहाँ पाएको छ? तपाईँले आफ्नै स्वतन्त्रता कहाँ प्रयोग गर्नुभएको छ त? पाउनुभएको छ तपाईँको काहीँ त्यस्तो मैले यो ठाउँमा यसरी मेरो आफ्नो व्यावसायिक पत्रकारिता यसरी स्वतन्त्र रूपले प्रयोग गर्न पाएको छु भन्ने ठाउँ छ? छैन नि। नभएपछि यो त के रहेछ भन्दा हात्तीको देखाउने दाँत भयो क्या। देश र जनताको हितमा भएन, केही व्यक्तिको हितमा भइदियो र यसले अन्तत विनाशको बाटो रोज्यो।
के त यदि प्रचण्ड, माधव कुमार नेपाल लगायतले हामीले गल्ती गरिएछ, नेपालमा राज संस्था चाहिन्छ भन्ने तर्फ उनीहरू गए, उनीहरूले एजेन्डा त्यसरी परिवर्तन गरे भने फेरि मिलेर जाने भन्ने कुरा हो कि कस्तो हो यो?
यो राजनीतिमा खेलै नहोला भन्न सकिँदैन, खेल हुन्छ। यो ताण्डव्य नृत्य हो, यहाँ नाच्न अनेक तरिकाले नाच्न सक्छ मान्छेहरू, तैपनि अहिलेको स्थितिमा त्यो सम्भव देख्दिनँ मैले, किनभने जनताले राम्रोसँग बुझेका छन्। अब यी व्यक्तिहरूबाट हाम्रो समस्याको समाधान हुँदैन, हाम्रो सुरक्षा हुँदैन, सिमानामा सुरक्षा पनि हुँदैन भन्ने कुरो देखेँ। त्यस कारणले अब त्यो चाहिँ नगर्ला नेपाली जनताले।
के हुन्छ त अब त्यसो भए देशमा?
अब यहाँ देशमा अब साँच्चीकै प्रजातन्त्रको एउटा झडप हुन्छ। वास्तविक प्रजातन्त्र के हो भन्ने कुरो नेपाली जनताले पनि बुझे। अब नेपालको माटोले पनि त्यही माग गरेको छ। त्यो एउटा नितान्त एउटा झडपको आवश्यकता छ, त्यसको लागि पनि हामीले पूर्व तयारी गर्नै पर्छ र एउटा झडप हुन्छ।
फेरि जनता मार्ने,
मर्न सक्छ, यो त मैले मर्दैन भनेर हुँदैन, मर्न।
कसको लागि मर्ने, कसको पक्षमा मर्ने?
अब यो देश र जनताको लागि, देशको विशेष
देश र जनताको लागि, यो व्यवस्थाको लागि, संविधानको लागि भनेर त प्रचण्ड माधवले भनिरहेछन्।
अब उनीहरूले यो देश र जनताको लागि आएको व्यवस्था र संविधानको प्रयोग कहाँ गरे त? भयो, प्रयोग भएछ? खै त नेपाली जनताले रातमा आरामसँग सुत्न पाएको, खै त नेपाली जनताले पेटभरि खस्रो मसिनो भयो भने पेट भरेर खान पाएको, खै त नेपाली जनताले खस्रो मसिनो भने लाज ढाक्ने र लुगा लाउन पाएको?
त्यसका निमित्त फेरि लडाइँ लड्नु पर्यो, एउटा नेपालीले अर्को नेपालीलाई मार्न पर्यो
झडप हुन यो एउटा झडप त भइहाल्छ। को अब त्यसमा हामी बाँकी रहन्छौँ भने हामी पनि मारिन सक्छौँ होइन, तैपनि एउटा झडप आवश्यक छ, हुन्छ नै। फेरि त्यो चाहेर नचाहेर त्यो हुन्छ नै, नचाहने सकेसम्म नहोस्, अहिंसाको राजनीति नगरौँ भन्ने हो, तर त्यो हुन्छ नै। देखियो
प्रजातन्त्रको लागि।
प्रजातन्त्रको लागि देखियो त। अब हामीले अनुभव दिन कस्तो हुन्छ नि त, बिहानको उदाउँदो सूर्यले भन्छ भने जस्तै अब देखियो त गणतन्त्रमा के रहेछ त। यस्तो दुई तिहाई भएको सरकार राम्रोसँग देश विकास गरेर सुरक्षा गरेर नागरिकलाई चाहिँ जिउने वातावरण सिर्जना गरिदिएको भए त कसैले केही बोल्ने नै थिएन। यत्रो त्याग गरेको थियो नेपाली जनताले। यहाँ भन्न त 17,000 मान्छे मारियो भनेको छ, मेरो हिसाबमा मैले देखेको 33,000 मान्छे मारिएको छ। अहिले पनि यतिखेर पनि 7 लाख मान्छे विस्थापित छन्। खै त उनीहरूको समय कति मान्छेसँग शरीरमा छर्रा छ, कसले हेरिदिने?
यी बच्चाहरूले पढ्न पाएको छैन, कसले यो जाडोमा लुगा लाउन पाएको छैन, कसले दिने? म यही देशको 67 जिल्ला घुमेको छु। हरेक 67 जिल्लामा म व्यक्ति र नाम दिन्छु, तपाईँ जानु। उहाँ कसैले एकजना मान्छे त्यो मान्छे खराब थियो भने म झुन्डेर मर्न तयार छु। मैले 2037 सालमा पनि केही परिवारलाई त्यही मिसनको पैसा त्यति बेला पनि एउटा परिवारलाई 25,000 दिएर उनीहरूको केही उत्थान हुन्छ भने नेपालगञ्जमा 7.5 लाख रुपियाँ बाँडेको छु। उनीहरूको उत्थान हुन्छ भने विदेशी पैसा हो, नेपाली मान्छे केही उद्धार हुन्छ भने भनेर। तर अहिले त कसले कहाँ के दिएछ त? गोली छ शरीरमा, प्रचण्डलाई बचाउन हिँडेको मान्छेको खुट्टा छैन, तर उसले बिहान बेलुका भात खान पाएको छैन। यिनीहरूले त्यो सोचेका छन्। कति बेला लडाइँमा त कति घरमा खाना पकाएर तपाईँको घरमा खाना छ कि छैन हामीले सोधेनौँ, हामीलाई दिनुहोस्, हामी तपाईँहरूको लागि लडे मान्छे हो। अनि खाना खोसेर खायौँ, त्यो मान्छे अहिले त्यहाँ खाना पाएको छैन, त्यो कसैले सोधेको छ तपाईँको परिवारको अवस्था के छ भने कोही गएको छ?
होइन, जुनसुकै देशमा सरकारले खाना दिने भन्दा पनि त्यो देशलाई कसरी समृद्ध बनाउने, उद्योग धन्दा कल कारखाना कसरी खोल्ने, रोजगार कसरी दिने भन्ने विषय पो हो त।
ल हो, ठिक छ, तपाईँले भनेको कुरो ठिक। अब त्यो ठिक, कस्तो राम्रो प्रश्न गर्नुभयो क्या तपाईँले। कल कारखाना, ए छाला जुत्ता कारखाना हेर्नुहोस्, बाँसबारीको, के अरे गैँडाकोटको कागज उद्योग हेर्नुहोस्, सुगर मिलहरू हेर्नुहोस्, जनकपुर चुरोट कारखानालाई हेर्नुहोस्, गोर्खा ब्रुअरीलाई हेर्नुहोस्। यिनीहरूले र मेटेरियल पाएर यिनीहरूले त्यहाँ काम गरेका पारिश्रमिकहरूको पारिश्रमिक दिएर अनि त्यसको के गरेका छन्? छाला जुत्ता कारखाना कङ्ग्रेसले बेच्यो। अब अहिले पनि ऊ के अरे कुन कुन सेक्टर प्राइभेटलाई दिँदा ठिक हुन्छ? जस्तो नेपाल एयरलाइन्स हेर्नुहोस्, जतिखेर नेपाल एयरलाइन्स मैले मिसनमा काम गर्दाखेरि एकजना मान्छेलाई भन्यो, कर्मचारी अथवा एउटा राज्य नेतालाई भन्यो, ल मलाई फलानु ठाउँमा त टिकट पाइएन भने उसले भन्दैछ टिकट पाइन्थ्यो। अब अहिले नेपाल एयरलाइन्स मैले हिजो पनि पढेँ, एकजना एउटा महिला यात्री लिएर यहाँबाट चाहिँ 300 बोइङको फ्लाइट गएछ, एउटा यात्री लिएर। त्यो कसको बदमासी हो?
अन्त्यमा तपाईँको बुझाइ के हो नेपालको राजनीति, यहाँको व्यवस्था, यहाँको भौगोलिक अवस्था के हो तपाईँको बुझाइ देशप्रतिको?
मेरो बुझाइ चाहिँ अब यहाँ कसैले पनि नेपाल र नेपालीको संरक्षण गरेको पछि आउने पार्टीहरूले देखिएन। यिनीहरू कसैका भाडाका टट्टु रहेछन्। यी टट्टुहरूलाई विश्वास गर्ने होइन। यिनीहरू चाहिँ को सट्टा बरु संवैधानिक राजतन्त्रलाई पुनर्स्थापना गरेर 2047 को संविधानमा केही थपघट गर्नुपर्छ भने गरेर त्यसको त्यहाँ 47मा फर्कौँ भन्ने मेरो अन्तिम निष्कर्ष हो।
त्यसो भयो भने देश र जनताको मुक्ति हुन्छ
केही हदमा, सबै मुक्ति हुँदैन, त्यो भोलि व्यवहारले देखाउनु केही हदमा। अहिलेको जुन असाधारण वातावरणको सिर्जना भएको छ,
त्यो भएन भने तपाईँहरूले जो राज संस्थाको कुरो गर्दै हुनुहुन्छ त्यो भएन भने फेरि बन्दुक बोक्नुहुन्छ तपाईँहरू?
म चाहिँ बोक्दिनँ, म चाहिँ बन्दुक बोक्दिनँ, म बन्दुक बोक्न आह्वान पनि
पछि आउने बाटोलाई पनि त केही सोचेर अघि बढ्नु भयो होला तपाईँहरू।
होइन। सडक सङ्घर्ष केही गर्नुपर्छ, आवश्यक छ, त्यसको लागि तयार गर्नुपर्छ, त्यसमा हामी तयारी गर्नु लागिरहेका छौँ। हाम्रो देशव्यापी दौडा पनि छ, अहिले विभिन्न साथीहरूलाई विभिन्न ठाउँमा पठाइया पनि छ र हामीले जनमत सङ्कलन पनि आफ्नै तरिकाले गरिराखेका छौँ। त्यो कारणले गर्दा हामी बन्दुक बोकेर होइन, टोटल्ली सडक आन्दोलनबाट केही हुन्छ भन्ने पक्षमा छौँ र त्यो हुन्छ नै, ढिलो वा चाँडो हुन्छ नै, किनभने यो देशले मागिसक्यो, आवश्यक भइसक्यो, त्यसमा कुनै शङ्का छैन।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद। तपाईँहरूले यहाँ बोलाएर तपाईँहरूको मिडिया र तपाईँको लाई पनि समय दिनुभएकोलाई धेरै धेरै धन्यवाद।
Himal Online TV।